नमस्कार। समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा तपाईँ हामीलाई यति बेला सुन्दै हुनुहुन्छ। म छु तपाईँको साथमा बसन्त जैसी र यसै गरी तपाईँ हाम्रो टिकापुरमा रहेको काइट्स एफएम 91.8 मेगाहर्ज मार्फत पनि हामीलाई कैलाली बर्दियाका अधिकांश भूभागमा तपाईँ हामीलाई सुनिरहनु भएको छ। विशेष गरी हामी तपाईँहरूका माझमा प्रत्येक दिनको बसाइमा नयाँ विषयवस्तु, फरक विषयवस्तु, जुन विषयवस्तुले तपाईँ हाम्रो समाजमा भएका विभिन्न खाले विकृति विसङ्गतिहरूको भण्डाफोर गर्न सफलता मिलोस् र तपाईँ हाम्रो समाजमा भएका सकारात्मक कामहरूलाई हामी हाम्रो सञ्चार माध्यम मार्फत बाहिर ल्याएर तपाईँहरूलाई प्रेरणा दिन सकौँ, यो उद्देश्यका साथमा हामी तपाईँहरूका माझमा प्रत्येक दिनको बसाइमा उपस्थित हुने गर्छौँ। आदरणीय साथीहरू, तपाईँहरू हामीलाई हाम्रो सञ्चार माध्यम, हाम्रो एफएम रेडियो मार्फत मात्र नभएर यति बेला तपाईँ हामी विश्वभर एकसाथ हाम्रो अनलाइन www.fmradiostar.com.np मार्फत र हाम्रो युट्युब च्यानल परिवर्तनको सम्भाग युट्युब च्यानल मार्फत तपाईँ हामीलाई विश्वभर हेरिरहनु भएको छ र हामी यति बेला तपाईँहरूको माझमा धेरै भूमिका बाँध्ने पक्षमा छैनौँ। विशेष गरी तपाईँलाई कौतूहलता छ, मलाई धेरैले फोन गरिराख्नु भएको छ, धेरै साथीहरूले मेसेज गरिराख्नु भएको छ, के भएको छ कैलालीको वनकाण्ड भनेर सोधिराख्नु भएको छ। त्यस कारणले म यति बेला लम्की कैलालीको एकदमै पूर्वी भागबाट कैलालीको मध्य क्षेत्र पहलमानपुर, जहाँ डिभिजन वन कार्यालय छ र हाम्रो सामुन्नेमा यो वन कार्यालयका प्रमुख दीपक ज्ञवाली सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नका लागि तपाईँहरूका माझमा त्यो कुराकानी प्रस्तुत गर्नका लागि यहाँ आइपुगेका छौँ र हामी केही छिनपछि हामी फेरि त्यही अन the स्पोटमा जहाँ 40वटा रुख रातारात 15 गते रातारात एकै नासले काटिएका छन् त्यो ठाउँमा पनि हामी केही समयपछि पुग्नेछौँ। त्यहाँ हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ, हाम्रो सुरक्षाकर्मीको टोली र वनको टोलीले यति बेला त्यो काठको मुचुल्का उठाइरहेको छ। त्यो काठलाई कति परिमाणमा उनीहरूले काटेका छन् त्यो निकाल्नका लागि त्यहाँ वनको टोली खटिरहेको छ, हामीले जानकारी पाएका छौँ। हामी तपाईँलाई त्यहाँ पनि लग्नेछौँ एकैछिनमा। अहिले हामी विशेष गरी त्यो घटना जुन यहाँहरूलाई मैले हाम्रो सामाजिक सञ्जाल मार्फत, हाम्रो युट्युब च्यानल मार्फत, हाम्रो एफएम रेडियो मार्फत जुन यहाँहरूको माझमा पस्केको थिएँ समाचार सामग्रीहरू, आज त्यसैको विषयमा डिभिजन वन कार्यालयका प्रमुख हामी दीपक ज्ञवालीज्यूसँग विशेष गरी के भइरहेको छ यो विषयमा। अब एकाएक मैले थाहा पाए अनुसार अहिले केही समय यताको यो एकदमै ठुलो घटना हो जस्तो मलाई लाग्छ। एकाएक एक रातमा 40 रुख काटिएका छन्, त्यहाँ जेसिबी प्रयोग भएको छ। तपाईँलाई हामीले हिजो जानकारी गरायौँ, हामीले फोटो मार्फत देखायौँ, रुखलाई अलिकति मात्रै आराले काटिएको छ र बाँकी जेसिबीले धकेर ढालिएको छ। त्यो बुझ्दै जाँदाखेरि तपाईँको चाहिँ हामीले भर्खरै जानकारी प्राप्त गरेका थियौँ, तपाईँको माझमा हामीले राखेका पनि थियौँ। वडा अध्यक्ष मोहन्याल गाँउपालिका वडा नम्बर 3 का वडा अध्यक्ष जुन पक्राउ परिसक्नु भएको छ पहलमानपुरको डोके बजारबाट भन्ने हामीले खबर प्राप्त गरेका छौँ। यसै गरी हामीले जानकारी पाएअनुसार हिजो राति, हिजो साँझ नै उक्त जनकल्याण सामुदायिक वन उपभोक्ता समूह जुन मोहन्याल फलिपिसोमा छ त्यसका अध्यक्षलाई बाउनियाबाट वनको टोलीले पक्राउ गरिसकेर यति बेला धनगढीमा अनुसन्धान गरिरहेको कुरा हामीले जानकारी यहाँहरूका माझमा राखेका थियौँ। र अहिले थप के भइरहेको छ त? अब वास्तवमा अज्ञात समूह भनेर केही मान्छेहरूले भनिरहेका छन्, केही मान्छेलाई यहाँहरूलाई हामीले हिजो कल रेकर्ड पनि सुनाएका थियौँ। जुन पक्राउ पर्नुभएको छ सामुदायिक वनका अध्यक्ष जुन जनकराज गिरी पक्राउ पर्नुभएको छ, उहाँले बोलेको कुरा हामीले कल रेकर्ड यहाँहरूको माझमा राखेका थियौँ। उहाँले प्रत्यक्ष ढङ्गले सिधै हामीलाई सुनाउनु भएको थियो, उहाँले सिधै भन्नुभएको थियो, सर हामीले काटेका होइनौँ, नेकपा विप्लव नेतृत्वको नेकपाका साथीहरूले काट्नु भयो, उहाँहरूले काट्नुभयो, खड्काजीलाई फोन गर्नु, मोहन्यालका इन्चार्ज खड्काजीलाई फोन गर्नु भनेर उहाँले हामीलाई नम्बर दिनुभएको थियो। हामीले कल पनि गरेका थियौँ। खड्काजीले हामीलाई जो इन्चार्ज भनेर हामीले नम्बर पाएका थियौँ त्यो नम्बरमा हामीले कल गर्दा उहाँले हामीसँग धेरै लामो कुरा गर्न चाहनु भएन। एकछिनपछि म यो विषयमा बुझेर फोन गर्छु भन्नुभएको थियो, त्यसपछि उहाँले फोन पनि गर्नु भएन। मैले सम्पर्क गर्दा सम्पर्क हुन सकेन भन्ने मोबाइलमा जुन आउँछ मैले त्यही सुनेको थिएँ। त्यस कारणले अब यो सबै घटनाक्रमलाई हेर्ने हो भने एकापट्टिबाट यसलाई बिस्तारै बिस्तारै राजनीतिक रङ पनि दिन खोज्दैछ। हामी खबरदारी गर्छौँ, समाजमा हुने हरेक गलत क्रियाकलापहरूलाई राजनीतिसँग जोडेर राजनीतिक रङ नदिइयोस्। यहाँ चाहिँ विशुद्ध ढङ्गले वन फडानी काण्डमा जुन संलग्न भएका व्यक्तिहरू छन् तिनलाई निष्पक्ष ढङ्गले एकदमै कतै आग्रह पूर्वाग्रह नराखिकन निर्दोष हुन् भने फस्नु हुँदैन, दोषी हुन् भने कुनै पनि हालतमा उम्किनु हुँदैन भन्ने हामीहरूले यहाँको माझमा जुन खबरदारी अभियानलाई जारी गरेका छौँ। पहलमानपुरमा हामी यति बेला छौँ र विशेष गरी फले बिसौना वनकाण्ड जुन छ 15 गते राति एकाएक एक रातमा 40वटा रुख ढालिएका छन् र हामीलाई सुन्नमा आएको छ, एकजना जिम्मेवार नागरिकले हामीलाई जानकारी गराउनु भएको छ कि विशेष गरी मैले यहाँहरूको माझमा राख्न चाहेँ त्यो कुरा हाम्रो कार्यालय प्रमुखले सायद सुन्नु भएको छ छैन, उहाँलाई पनि यो चाहिँ अलिकति रिफरेन्सका रूपमा रहनेछ। हामीलाई जानकारी प्राप्त भएको छ, हामीले हाम्रो टोलीले, हाम्रो सञ्चार माध्यमको टोलीले जुन वस्तुगत अवस्था, स्थलगत अवस्था जुन देख्यो त्यो हामीले तपाईँको माझमा फोटो मार्फत राखेका छौँ, भिडियो मार्फत राखेका छौँ। र त्यसभन्दा बाहेक हामीले के सुन्यौँ भने त्यहाँ चाहिँ राति जब रुख कटानी सुरु भयो, एउटा विशेष किसिमको ठुलो तस्करहरूको महाजालो जुन जम्मा भयो, त्यो महाजालो जम्मा भइसकेपछि त्यहाँ एक किसिमको ठुलो बृहत योजना बन्यो। त्यो बृहत योजना बनेर उहाँहरूले कस्तो योजना बनाउनु भयो भने एक रातैभित्र तपाईँका 40 मात्र होइन, हामीले सुनेको 200 रुख काट्ने योजना थियो उहाँहरूको। 200 रुख काटेर रातैभित्र जेसिबी, दुईवटा जेसिबी प्रयोग गरेर ती जडाहरूलाई पनि बेचिहाल्ने र काठलाई पनि बेचिहाल्ने, ताकि बिहान आउँदा मान्छेले त्यो कुनै प्रमाण नभेटाओस् भन्ने किसिमको उहाँहरूको जुन चाहना थियो, त्यो चाहनामा त्यही 15 गते राति तुषारापात कसरी भयो भन्नुहुन्छ भने उहाँहरूले जुन एक ट्र्याक्टर काठ चाहिँ मिलमा पठाउनु भयो अथवा अन्यत्र कुन ठेकादारलाई दिनुभयो, त्यो पनि बिस्तारै खुल्दै जाला। त्यो काठ उहाँहरूले पठाइसकेपछि त्यो काठबाट जुन पेस्की स्वरूप उहाँहरूलाई पैसा आयो, त्यो पेस्की स्वरूप आएको पैसामा उहाँहरू माझमा जो काट्ने मान्छेहरू हुनुहुन्छ उहाँहरूको माझमा विवाद भयो, यो पैसा कसले राख्ने भन्ने विषयमा विवाद भयो। त्यो विवाद भइसकेपछि मात्रै काट्ने समूहमध्येका एकजनाले 16 गते बिहान मलाई खबर गर्नुभयो। उहाँले मलाई यति पनि भन्नुभएको छ, सर तपाईँलाई मैले जानकारी दिएको छु, मेरो नाम नल्याउनु होला बाहिर, म तपाईँलाई एकदमै चाहिँ खबर दिँदैछु भनेर भन्नुभएको थियो। मैले उहाँहरूलाई जानकारी गराएको थिएँ, स्रोत यदि अदालतले माग्यो भने हामी अदालतलाई दिन तयार छौँ, अन्यथा हामी कसैलाई दिनुपर्ने बाध्यता छैन, तपाईँको स्रोत गोप्य रहन्छ, नाम गोप्य रहन्छ, भन्नुहोस् कहाँ हो भनेर भन्दाखेरि उहाँले मलाई सूचना दिनुभयो। त्यस कारणले अब यो घटना कसरी बाहिर आयो त भन्ने कुरामा यसरी बाहिर आएको कुरा मैले यहाँहरू माझमा राखेँ र यही विषयमा मैले जुन भूमिका बाँधेँ यहाँहरूले केही कुरा बुझिसक्नु भएको छ र केही मान्छेहरू पक्राउ परिसकेका छन्। अन्य मान्छेलाई वनको टोलीले वनका सुरक्षाकर्मी साथीहरूले, हाम्रा हाकिम साहबहरूले खोजिराख्नु भएको छ। उहाँहरू एकदमै अनुसन्धानमा डटेर लागिराख्नु भएको छ र यही अनुसन्धानलाई थप बल पुगोस् भन्नका लागि हामी हाम्रो सञ्चार माध्यम मार्फत यो अभियान तपाईँहरूको माझमा ल्याएका छौँ। मैले अब ढिलो नगरिकन अलिकति सरस्वती रूपमा यहाँहरूलाई जुन भूमिका बाँधेँ, अब मैले जुन पहलमानपुर सेक्टर वन कार्यालयका प्रमुख हुनुहुन्छ दीपक ज्ञवाली, उहाँलाई कार्यक्रममा स्वागत गरेँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
के भइराखेको छ सर? मैले धेरै कुरा बोलेँ, यहाँलाई अलिकति पर्खाएँ, बोर पनि हुनुभयो।
अच्छा, होइन, ठिक छ।
यो के भएको छ सरस्वती सबै विषयवस्तु बुझ्नु भएको छ, यहाँ आफै पनि लागिराख्नु भएको छ।
हजुर,
यो काण्डका बारेमा जुन फलेबिसुन वन काण्ड एकाएक रातारात 40 रुख काटिए, यो काण्डका बारेमा अलिकति जानकारी गराइदिनुहोस् हाम्रो श्रोता दर्शकहरूलाई।
यहाँले केही कुरा राखिसक्नु भएको छ। यो बर्दगोरीया गाउँपालिकादेखि फलिया बिसाउने जाने बाटो जुन मोहन्याल गाउँपालिकाको वडा नम्बर 3 पर्छ, त्यहाँ जाने बाटो चाहिँ वन क्षेत्र भएर चाहिँ बाटो जान्छ। त्यो बाटो चाहिँ विगतदेखिकै बाटोहरू पनि छ, कतिपय ठाउँमा चाहिँ नयाँ बाटोको रेखाङ्कन भएको छ। केही दिन अगाडि त्यो बाटोमा चाहिँ माटो पुर्ने कामहरू भएको छ। जति बेला त्यो माटो पुर्ने कामहरू भएको थियो त्यति बेला रुखलाई हानि नोक्सानी गर्ने काम भएको छैन। माटो टाढाबाट खनेर ल्याएर रुखलाई सुरक्षित बनाएर चाहिँ बाटो निर्माणसम्मको कामहरू भएको, गाउँपालिकाले बाटो निर्माण गरिरहेको भन्ने कुरा थियो। अब त्यो जुन वन क्षेत्रबाट जाने सार्वजनिक विगतदेखि चलिरहेको बाटोमा चाहिँ त्यसको अलिकता स्तरोन्नतिको काम भइरहेको र वन जङ्गललाई हानि नोक्सानी नहुने गरी काम भएको भन्ने जुन किसिमको कुरा थियो। त्यसपछि एकाएक अस्ति राति चाहिँ 15 गते राति चाहिँ त्यहाँ चाहिँ रुखहरू बाटोमा परेका थियो, जुन बाटोको सिमानाभित्र परेका चाहिँ रुखहरू चाहिँ काटिएपछि जुन सञ्चार माध्यमहरूबाट उहाँले चाहिँ हामीलाई जानकारी दिइसकेपछि हामी घटनाको तुरुन्तै थाहा पाउने बित्तिकै हाम्रो सुरक्षाकर्मीहरू लगायतका हाम्रा त्यो क्षेत्र हेर्ने चाहिँ कर्मचारीहरू र अन्य क्षेत्रका कर्मचारीहरूलाई हामी चाहिँ खटाइसकेपछि त्यसपछि त्यो बाटोमा जुन त्यो सामुदायिक वनमा चाहिँ 9वटा रुखहरू त्यो बाटोभित्र चाहिँ सामुदायिक वन पर्दो रहेछ। सामुदायिक वनमा चाहिँ 9वटा रुखहरू काटेको पाइयो। त्यसपछि हामी त्यहाँ त्यसको सामुदायिक वनको अध्यक्षज्यूलाई अनुसन्धानको क्रममा चाहिँ हाम्रो अनुसन्धान अधिकृतले चाहिँ राख्नुभएको छ, उहाँको नियन्त्रणभित्र छ। र त्यसै गरी चाहिँ त्यो बाटो चाहिँ वडा नम्बर 3 बाट जाँदो रहेछ। वडा नम्बर 3 को अध्यक्षज्यूले त्यसको नेतृत्व गरेको हुनाले उहाँलाई पनि अनुसन्धानको दायराभित्र अहिले चाहिँ हामीले राखेका छौँ। उहाँ नन्दराम गिरीजीलाई र सामुदायिक वनका अध्यक्ष जनकल्याण सामुदायिक वनका अध्यक्ष चाहिँ जनकराज गिरीजी, उहाँहरू चाहिँ सोधपुछको क्रममा हुनुहुन्छ अहिले हामीसँग चाहिँ। अब त्यो बाटोमा जहाँसम्म बाटो बन्ने बाटो भएको विषय छ, तर बाटोमा पर्ने रुखहरू चाहिँ अब त्यस्तो अब फलानी भन्दा पनि बाटोमा पर्ने जुन रुखहरू हटाइएको छ र त्यो चाहिँ हटाउने आफ्नै कानुनी एउटा प्रक्रिया छ। त्यसको वातावरणीय परीक्षण हुन्छ। त्यसको रुख हटाउनको लागि चाहिँ मन्त्री परिषदमा चाहिँ लगेर मन्त्री परिषदको स्वीकृतिले नेपाल सरकारको स्वीकृतिबाट चाहिँ रुख हट्ने थियो। उहाँहरू त्यो प्रक्रियातिर जानुपर्ने थियो गाउँपालिका चाहिँ। अब त्यो प्रक्रियातिर अब नगएर यसरी चाहिँ अब बिना इजाजत चाहिँ रुखहरू काटेको हुनाले प्रक्रियागत नभएको हुनाले त्यो चाहिँ वन ऐन विपरीतको कार्य भएको छ। वन ऐन विपरीतको कार्य भएको हुनाले हामीले त्यसलाई चाहिँ वन ऐन बमोजिम कारबाही अगाडि बढाउनको लागि अनुसन्धानको काम सुरु गरेका छौँ। त्यसमा चाहिँ उहाँलाई अब शङ्काको आधारमा हामी दुईजना अध्यक्षज्यूहरूलाई हामीले चाहिँ अनुसन्धानको दायरामा ल्याएका छौँ भने बाँकी अनुसन्धानको क्रममा चाहिँ चलिरहेको छ। अहिले चाहिँ त्यहाँ नापैमासको कामहरू चाहिँ स्थानीय व्यक्तिहरू अनि नजिकका चाहिँ वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू राखेर चाहिँ त्यसको नापैमासको कामहरू भइरहेको छ। र अब हामी चाहिँ अब यस घटनामा संलग्न अरू दोषीहरू घटना बाटोको रुखहरू हटाउने कामहरू जुन भएको छ त्यसको लागि चाहिँ थप अनुसन्धान गरेर अनि दोषी उप कारबाही हुन्छ।
यो छ नि सर, जस्तो यहाँले चाहिँ दुईजनालाई पक्राउ गरेका छौँ भन्नुभयो, सोधपुछका लागि लिएका छौँ भन्नुभयो, हाम्रो वडा अध्यक्ष नवीन गिरी मोहन्याल 3 को र जनकल्याण सामुदायिक वनको अध्यक्ष जनकराज गिरी दुईजनालाई यहाँहरूले हिजो साँझ नै समाउनु भयो।
हजुर हजुर हजुर।
यो के आधारमा समाउनु भयो, के आधारमा उहाँमाथि शङ्का गर्नुभयो तपाईँले?
अब मैले
उहाँहरू दुवैजना बाहिर हुनुहुन्थ्यो, यो ठाउँमै हुनुहुन्थेन।
एक्ज्याक्टली यहाँले भने बमोजिम अब यो धेरै कुराहरू त हाम्रो अनुसन्धान अधिकृतज्यूले अनुसन्धानको क्रममा उहाँले चाहिँ गरिराख्नु भएको छ। अब म त्यति धेरै यो विषयमा अब अनुसन्धानको तहमा भएको कुराहरू बताउन त अहिले म सक्दिनँ, तर जहाँसम्म मैले बुझेअनुसार चाहिँ सामुदायिक वनको बाटो भएर जुन गएको छ र केही क्षेत्र मैले अहिले पनि यहाँ निवेदन गरिसकेँ, सामुदायिक वनभित्रको 9वटा रुखहरू चाहिँ सामुदायिक वनमा पर्ने अथवा बाटो नै हो, तर त्यो सामुदायिक वनको क्षेत्र भएको हुनाले सामुदायिक वनको अध्यक्षज्यूलाई अब त्यो रुखहरू ढालेर अनि त्यसको केही गिन्डाहरू पनि बनाएर सामुदायिक वनमा केही चाहिँ सामुदायिक वनभित्र पनि लगेको देखिएको हुनाले अब सामुदायिक वनमा लैजाँदाखेरि त्यहीँको अध्यक्षले थाहा नपाउनु अथवा त्यति घटना अघिल्लो दिन घटना पनि भोलिपल्टसम्म पनि सामुदायिक वन यदि निर्दोष थियो भने सामुदायिक वनले यसरी हाम्रो वनभित्र गएर बाटोका चाहिँ 9वटा रुखहरू कटेका छन् भनेर उहाँले समयमा जानकारी गराउनु पर्थ्यो। उहाँले जानकारी नगराउँदाखेरि अब उहाँ पनि एउटा शङ्काको घेरामा आउनुभएको विषय हो। तर यानि कि उहाँ इन्भल्भ नै हुनुहुन्छ भन्ने विषय होइन। यो अनुसन्धानको विषयमा चाहिँ अनुसन्धान ल्याउने बुझ्ने सबैसँग गर्न चाहिँ मिल्छ। त्यसमा हुनुहुन्छ भने अब वडा अध्यक्षजी जहाँसम्म वडा अध्यक्षजीको आफ्नै वडाको नेतृत्व लिडरसिप लिएर अनि गाउँपालिकाको बजेटबाट यो काम गरिरहेको हुनाले उहाँलाई यो विषयमा चाहिँ अब यो रुख नेतृत्व गरेको व्यक्तिलाई पक्कै पनि यो रुख कसले काट्यो भन्ने विषयमा उहाँलाई जानकारी छ र उहाँ जिम्मेवार व्यक्ति भएको हुनाले जनप्रतिनिधि पनि भएको हुनाले उहाँलाई चाहिँ हामीले चाहिँ त्यो आधारमा चाहिँ बुझेको भने कि हामीलाई अनुसन्धानलाई थप मद्दत पुगोस् भन्ने बाटो। अब यो अनुसन्धान उहाँहरूलाई ल्याउँदैमा उहाँहरू नै इन्भल्भ भएको विषय अझै खुल्न सकेको विषय चाहिँ होइन। अहिलेसम्मको जहाँसम्म अनुसन्धानले काम गरिराख्नु भएको छ अनि उहाँहरूलाई ल्याउँदाखेरि उहाँहरूले थप कुराहरू को को इन्भल्भ थिए त उहाँहरूले बाटो बनाउने क्रममा बडा राम्रो तरिकाले वडा अध्यक्षजीले मैले अहिले पनि कुरा राखेँ, माटोलाई काटेर रुखहरूलाई हानि नोक्सानी नहुने गरी बडा राम्रो तरिकाले बाटोको निर्माण गरिरहेको भन्ने कुराहरू थियो जुन त्यो गरी पनि राख्नु भएको थियो। तर एक्कासी अकस्मात त्यो त्यहाँभित्र पर्ने रुखहरू हटाउने कुरा कहाँबाट आयो भन्ने कुरा चाहिँ उहाँलाई जानकारी छ कि भन्ने हिसाबले चाहिँ यसरी हामीले उहाँहरूलाई चाहिँ ल्याएको हो।
जस्तो छ नि यहाँले चाहिँ आफै नेतृत्व गरेर बजेट पनि गाउँपालिका भएको कारणले गर्दा वडा अध्यक्ष नवीन गिरीलाई समाउनु पर्ने यसो देखियो र सोधपुछ गर्नुपर्ने देखियो भन्नुभएको छ नि।
हजुर हजुर
अब उहाँहरूको सिमानामा, मोहन्यालको सिमानामा जम्मा 9वटा रुख काटिया छ, त्यो तारबारभन्दा तल बर्दगोरियाको 2 नम्बर वडाको सिमाना पर्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ बढीभन्दा बढी रुख काटिया छन् होइन, यहाँहरूको रेकर्डमा पनि छ त्यो कुरा।
नौवटा हजुर हजुर हजुर
भने तपाईँले चाहिँ वडा नम्बर 2 बर्दगोरियाको 2 को भेकु चौधरी वडा अध्यक्ष हुनुहुन्छ, उहाँलाई किन सोधपुछ गर्ने आवश्यक ठान्नु भएन?
हजुर एकदमै अनि होइन उहाँ पनि आज हामीसँग सँगै अनुसन्धानमा हुनुहुन्छ। उहाँ पनि सँगसँगै हाम्रो अनुसन्धान अधिकृतसित अहिले हुनुहुन्छ र उहाँ नापजातमा संलग्न हुनुहुन्छ। उहाँलाई पनि हामीले अनुसन्धान
यहाँनिर अलिक फरक भयो नि त, केही मान्छे केही वडा अध्यक्ष धनगढी पुगिसक्नु पनि, केही वडा अध्यक्ष यहाँ बाहिर हुनुपर्ने।
त्यो होइन, यहाँले के बुझ्नु भएन भने धनगढी पुगेको वडा अध्यक्षजी चाहिँ के अरे एउटा उहाँलाई चाहिँ पक्राउ गरेर अनि ऊ लिएर गएको र उहाँ नभएको भने उहाँलाई पनि हामीले अनुसन्धानकै क्रममा बुझ्न हामीले लिएर गएको र यहाँको वडा अध्यक्षजीलाई पनि छ। जहाँसम्म दुइटाको विषय फरक के हो भने तपाईँको जुन ठेक्का लागेको छ, ठेक्का चाहिँ मोहन्याल गाउँपालिकाबाट ल्याएको छ र मोहन्याल गाउँपालिकाले नै बर्दगोडिया क्षेत्र पर्ने भए तापनि त्यो बाटो बनाउने काम चाहिँ मोहन्यालबाट भएको छ। त्यसकारण चाहिँ उहाँको बाटो बनाउनमा इन्भल्भमेन्ट मोहन्याल गाउँपालिका देखिएको भएर उहाँ बढी जिम्मेवारी त्यतापट्टि देखियो। अनि जहाँसम्म बर्दगोडियाको गाउँपालिकाको वडा अध्यक्षलाई पनि हिजो नै बेलुकै किन समाइएन लैएन भन्ने कुरामा यो बजेटको अथवा यो कार्यक्रमको नेतृत्व यतापट्टि चाहिँ बर्दगोरीया गाउँपालिकाले गरेको छैन र जहाँसम्म बुझ्दाखेरि बर्दगोरीया गाउँपालिका यो विषयमा अननोन छ। यसकारण चाहिँ दुईटाको डिफरेन्स चाहिँ त्यो हो भने, तर त्यो भन्दैमा फेरि हामीले यतापट्टिको वडा अध्यक्षलाई उ गरे होइन, उहाँ पनि आज हामीसँग सँगै उसमा हुनुहुन्छ।
त्यही त हाकिम साहब, यो जस्तो नबुझिया कुरो हो।
हजुर हजुर
तपाईँको एउटा वडा अध्यक्ष तपाईँको अहिलेसम्म पनि तपाईँहरूसँगै हुनुहुन्छ, फिल्डमा हुनुहुन्छ, तर हाम्रो नवीन गिरीलाई तपाईँले एकाएक खेमडीबाट फर्कँदै गर्दा तपाईँको चाहिँ अकस्मात समय हाल्नुपर्ने, घर जान दिनुपर्थ्यो नि त, घर जान दिनुपर्थ्यो, घर बस्नु दिनुपर्थ्यो, अकस्मात समय हाल्नुपर्ने कारण के थियो त?
हजुर हजुर हजुर। होइन, मैले क्लियर गरेँ होइन, अब यो अनुसन्धान अधिकृतले अनुसन्धानको क्रममा त्यसरी अपरझट हाइजाइ गरेर समातेको विषय चाहिँ छैन। यहाँले भने जस्तो अब गाउँपालिका तपाईँको मोहन्याल गाउँपालिकाले वन क्षेत्रमा बिना आइई बिना तपाईँको स्वीकृति नेपाल सरकारको वन क्षेत्रमा बाटो खन्ने ठेक्का र अनि चाहिँ रुख कटाउने ठेक्का लगाएको र त्यसको जिम्मेवार चाहिँ वडा नम्बर 3 नै को वडा अध्यक्षजीले गर्नुभएको हुनाले उहाँलाई अनुसन्धानको क्रममा ल्याउनुलाई अस्वाभाविक भन्न मिल्दैन।
अब स्वाभाविक ठान्नु भएको छ, तर अब सामाजिक सञ्जालमा विभिन्न किसिमका टिका टिप्पणी भइरहेका छन्। अघि नै भर्खरै मात्र मैले हेरेको थिएँ, तपाईँको चाहिँ अब मान्छेले राजनीतिक रङ दिनका लागि अब यो कङ्ग्रेसको वडा अध्यक्षलाई फसाउनको लागि यो चाहिँ गरियो, नेकपाको षड्यन्त्र भन्ने कुरा आएको छ।
हजुर।
अब यो यहाँहरूले कसरी बुझ्नुहुन्छ, यो आफ्नो कुरा भयो,
अब हामीले बुझ्ने क्रममा लिएर आएका छौँ होइन। अब हामीले कार्यालयबाट काम गर्दाखेरि अब यस्तो चाहिँ हुँदैन, अब यसलाई चाहिँ टिका टिप्पणी गर्नेछ। र फेरि पनि मैले के भन्न चाहन्छु भने उहाँ 3 नम्बरको वडा अध्यक्ष ल्याउँदैमा उहाँले कसुर गरेको भन्ने विषय चाहिँ ठहर नहुन सक्छ। यदि उहाँ निर्दोष हो भने कानुनले निर्दोषलाई कहिले पनि कारवाही गर्दैन। त्यो चाहिँ तपाईँको उहाँ खालि उहाँको ठेक्का लिइरहेको त्यो बाटो खनाउने उहाँको जिम्मेवारी भएको हुनाले र त्यो बाटोमा पर्ने रुखहरू काटिँदाखेरि उहाँलाई पनि जानकारी छ कि भन्ने हिसाबले अनुसन्धानको क्रममा मात्र उहाँको
उहाँको जिम्मेवारी भन्नुभयो। वडा अध्यक्ष भएका कारणले नैतिक जिम्मेवारी या भौतिक जिम्मेवारी पनि केही छ उहाँको? केही यहाँले प्रमाण त्यस्तो पाउनु भएको छ?
त्यो अनुसन्धानले बताउँछ, त्यो अनुसन्धानले अब डिटेल बताउँछ।
त्यस्तो केही पाउनु भएको छैन। अब जुन बाटो बनिराखेको छ नि हाकिम साहब, त्यो बाटो तपाईँको चाहिँ
हजुर, सरकारी स्वीकृत छैन, नेपाल सरकारी स्वीकृत छैन, उहाँले गाउँपालिकाले स्वीकृत ल्याएर जङ्गलबाट बाटो बनिएको
उपभोक्ता समिति मार्फत होइन, ठेकेदार मार्फत हो भन्ने कुरा बाहिर आएको छ।
यो। हजुर,
यहाँले ठेकेदारसँग कुरा गर्नुभयो कि भएन?
अनुसन्धानले गर्दै जान्छ। हिजो बेलुका राति चाहिँ तपाईँको बल्ल हामी एक्सनमा गएका छौँ। अहिले काठमाडौँ पाइमा काम हुन्छ, अनुसन्धानले बिस्तारै 25 दिन हाम्रो अनुसन्धानको अवधि हुन्छ, त्यो त्यतिसम्म हामी हिसाबमा पाइन्छ। त्यो भित्र पनि अनुसन्धान पुरा भएन भने अनुसन्धानलाई बढाउन सकिन्छ, लामो छ, अनुसन्धानले डिटेल भन्दै जान्छ त्यो कुराहरू।
अब यो यहाँहरूले अब दुईजनालाई अनुसन्धान क्रममा सोधपुछ गर्दै हुनुहुन्छ।
हजुर,
एकजना बर्दगोरियाको वडा नम्बर 2 को अध्यक्ष हाम्रो भेकु चौधरीलाई पनि यहाँहरूले सोधपुछ गर्दै हुनुहुन्छ, तर चाहिँ जति जिम्मेवार चाहिँ वडा नम्बर 3 को अध्यक्ष देख्नुहुन्छ त्यति चाहिँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 को अध्यक्षको चाहिँ संलग्नता त्यति देखेको छैन। उहाँहरूलाई
बाटोको ठेक्का नै मोहन्याल गाउँपालिकाबाट लगाएको छ। बाटो ठेक्का उहाँहरूले टेन्डर निकाल्नु भएको छ, उहाँहरूबाट काम भएको छ।
मोहन्याल गाउँपालिकाले ठेक्का लगाएको छ।
त्यस कारण चाहिँ तपाईँको क्षेत्र अर्को हो, यानि कि बर्दगोरिया गाउँपालिका पर्छ, तर कामहरू सबै माथिबाट भएको हुनाले त्यसमा जिम्मेवारी माथिको छ यति बेला चाहिँ।
यो अलिकति रहस्य जस्तो लाग्छ मलाई हेर्नु। यो तपाईँको चाहिँ एरिया बर्दगोरियाको हुने, काम चाहिँ बजेट चाहिँ मोहन्यालको छुट्टिनु पर्ने।
हजुर हजुर, अब त्यो त यहाँले अरूसित मेरो बाटोसँग हाम्रो वन कार्यालयको भनौँ न वन क्षेत्र भएको हुनाले र वनमा रुख काटिएको हुनाले हामीले इन्भेस्टिगेसन ल्याएको हो। तपाईँ बाटो निर्माण कुन क्षेत्रको कुन गाउँपालिकाले गर्ने के गर्ने भन्ने कुरा हाम्रो सरोकारको विषय त्यति हुँदैन। र अब यो किन लगाने?
हाकिम साहब यहाँनिर जोडे मैले यहाँनिर जोडेँ, यहाँलाई जोडेँ।
हजुर, एक्ज्याक्टली, हजुर
तपाईँले यो विषय मैले किन उठाएँ भने मैले हिजो यहाँले अघि नै भन्नुभयो सञ्चार माध्यमले मलाई जानकारी गरायो भनेर भनिसक्नु भएको छ।
हजुर हजुर हजुर
जानकारी गर्ने मान्छे म नै हो, यहाँलाई फोन गर्ने मान्छे।
हजुर हजुर हजुर
तपाईँको अन the स्पटमा गएँ म, तपाईँको बिहान खबर पाएँ, सूचना पाएपछि म तुरन्त तपाईँको चाहिँ लम्कीबाट फलेबिसन पुगिसकेपछि गाउँभरि सोधेँ मैले, गाउँको मान्छे कोही पनि बोल्न चाहँदैन, हामीलाई थाहै छैन भन्छ।
हजुर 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 हजुर
अनि जेसिबी रोकिएको छ, मान्छे छैन, पानीको ट्याङ्कर छ, तपाईँको ट्र्याक्टरहरू छ, मान्छे छैन त्यहाँ। त्यो भएपछि मैले रामपुरमा फोन गरेँ, रामपुरको दिलीप यादव सरको फोन स्विच अफ, उहाँको अहिले पनि अन छैन, हेर्नु होला।
हजुर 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 हजुर
धेरै समय सेवा गरेको गुनासो के छ भने सबैभन्दा बढी फोन स्विच अफ भने जनताको चाहिँ फोन नउठाउने कार्यालय पऱ्यो भने चाहिँ दिलीप यादवको नाम आउँछ अहिले पनि। मैले बिहान पनि धेरैपल्ट फोन गरेँ, उठेन।
हजुर हजुर
यहाँले मलाई शम्भु सिंह भनेर नम्बर दिनुभएको थियो, उहाँको फोन पनि मरिगयो, उठ्दैन।
हजुर
अब यस्तो अवस्था छ। अनि बल्ल तल्ल तपाईँको चाहिँ तपाईँ मार्फत फोन पुगेपछि उहाँहरू जानुभयो।
हजुर
अनि त्यसपछि मैले तपाईँको चाहिँ चिसापानी हाम्रो कुलबहादुर साईजी हुनुहुन्छ, राजीव चौधरीजी हुनुहुन्छ, उहाँहरूलाई फोन गरेँ।
हजुर
उहाँहरूको भनाइ के आयो भने हामी त अहिले त्यहाँबाट छुट्टिसकेका हौँ, हाम्रो त माथि उतातिर पर्छ, त्यो एरिया हाम्रो पर्दैन, त्यहाँ फलिबेसमा नयाँ चाहिँ संरचना बनिसकेको अवस्था छ। अब यो तपाईँको पन्चिन्छ नि कर्मचारीहरू, किन पन्चिन्छन् तपाईँको?
त्यो विषय होइन, क्लियर हुनुपर्छ होला। कर्मचारी पन्छिने कुरा हुँदैन। तपाईँले भने जस्तै मैले जति चाँडै इन्फर्मेसन थाहा पाएँ त्यति चाँडै कर्मचारीहरू त्यहाँ पुगेको छ होइन। त्यसकारण चाहिँ हामी जिम्मेवार ढङ्गले नै लागेका छौँ। अब तपाईँको बाटो बनाउने न्युमा बाटो निर्माण भएको उसमा वन क्षेत्रबाट बाटोको आफ्नै प्रक्रिया हुँदाहुँदै होइन, त्यहाँको वातावरणीय परीक्षण नेपाल सरकार स्वीकृति दिने प्रक्रिया हुँदाहुँदै त्यो सबै कुरालाई पन्छ्याएर त्यो नगरेर अब बाटो खनेर अनि रातारात जुन त्यो बाटोमा पर्ने रुखहरू हटाउने कुराहरू भएको छ। अब तपाईँको जङ्गलको कार्यक्षेत्र धेरै ठुलो हुन्छ, धेरै लामो हुन्छ। अब त्यसरी राति झुक्काएर रातारात त्यो बाटो चाहिँ अघिल्लो दिनसम्मको प्रकृति हेर्दा रुख बचाइराखेकोमा होइन, मैले केही दिन अगाडि म गएको थिएँ, त्यसरी हटाउलान् भन्ने कल्पना भएन।
तपाईँ जानुभएको थियो केही समय अगाडि,
त्यस कारण रुख त्यसरी हटाउँछन् भन्ने अब सबै रुखलाई तपाईँको अब घेरा हालेर राख्न पनि सकिन्न। तपाईँको ब्याङ्कमा भएको रकमहरू पनि लुटिने गर्छ, पुलिस त्यहाँ हुँदाहुँदै अथवा त्यहाँ सुरक्षा हुँदाहुँदै भने यत्रो सुन्नुहोस्, बाटो सर्वे
तपाईँले त्यो बाटो सर्वे भएको छ कि छैन सोध्नुभयो कि भएन उहाँहरूसँग? तपाईँ आफै जानुभएको छ, तपाईँको उहाँहरूले नयाँ ठाउँबाट बाटो खनिदिनुहुन्छ, तपाईँले त्यो उहाँहरूको नक्सा सक्सा हेर्नुभयो कि नै?
यो कार्यालय मैले तपाईँलाई क्लियर गरिदिन्छु, यो कार्यालय तपाईँको 15 दिन भयो कार्यालय खुलेको। योभन्दा पहिले यो कार्यालय नखुल्दै बाटोको विषयमा तपाईँको पहिलो कार्यालय जिल्ला वन कार्यालय चाहिँ छँदाखेरि धनगढीमा गएर उहाँहरूले पटक पटक कुरा कम्युनिकेसन गरेर उहाँहरूको बिचमा कम्युनिकेसन के भयो थाहा छैन। मैले जानकारी पाएअनुसार तपाईँको बाटोमा चाहिँ माटोसम्म चाहिँ रुख नकाट्ने, माटोसम्म मिलाउने भन्ने कार्यालय र अनि चाहिँ तपाईँको पालिकाको बिचमा सहमति भएपछि काम बढेको भन्ने कुरालाई कार्यालय प्रमुख चेन्ज गरेर बाटो चाहिँमा माटो पुर्ने काम बन्द गर्न सक्दैन। त्यसकारण मैले त्यो पाटोतिर मैले दिएन। जे काम भएको थियो बाटो चाहिँ सामान्य मर्मतको काम हुँदाखेरि अहिले पनि हामी जान सकिन्छ, जुन रुख नकाटेको एरिया जाउँ, खाली नोक्सानीको कामहरू भएको छैन। त्यति कुरा चाहिँ सम्भव हुँदाखेरि हामीले हेरेको विषय त्यो मात्रै हो होइन। जहाँसम्म तपाईँले कर्मचारी पन्छिने कुरा गर्नुभयो, कर्मचारीहरू अब सबै कर्मचारी एउटै नेचरका हुँदैन। हामी अब भर्खर अड्डा खुलेको छ, नयाँ कर्मचारी छौँ। मसँग चाहिँ तपाईँको 126 जना कर्मचारीमध्ये अहिले 44 कर्मचारी छ। 70% भन्दा बढी कर्मचारी कार्यालयमा आएको छैन, प्रदेशबाट खटिन बाँकी छ, माथिबाट खटेर आउँदैछन्। कर्मचारीको न्यून उपस्थिति छ। भएका कर्मचारीहरूलाई मैले तुरुन्तै विदिन 1 आवरभित्र सबै कर्मचारीलाई फिल्डमा पठाएर त्यो एरिया घेराबन्दी गरेको हो। त्यसकारण चाहिँ हामी चाहिँ त्यो रूपमा चाहिँ त्यसलाई मतलब पन्छिने गरी अथवा उ गर्ने गरी हामीले ल्याएका छैनौँ। मिडियाले थाहा दियो हामीलाई, मिडियालाई त्यसको लागि धन्यवाद छ। त्यसैले चाहिँ अब जुन कम्युनिकेसनको कुरा गर्नुभयो स्टाफहरूको बिचमा कम्युनिकेसन चाहिँ भइरहेको छ। हामीले गस्तीलाई तीव्र गरेका छौँ। हामी आइसकेपछि चाहिँ तपाईँको धेरै कुराहरूमा एक्सन भएको छ। अब यो चाहिँ दुर्भाग्य हो, हिजो घटना चाहिँ त्यसै सडकका रुखहरू बिना इजाजत चाहिँ प्रक्रिया पुर्याएर काट्नुपर्नेमा त्यो नभएको, त्यसैले हामी अनुसन्धान अगाडि बढाएको छौँ।
अब यो छ नि तपाईँको वास्तवमा त्यो एरिया छ नि, तपाईँको यता रामपुरको पर्ने कि उता सोर्खालको पर्ने कि नयाँ कायम गर्नुभएको छ?
हजुर, होइन एक्ज्याक्टली त्यो चाहिँ तपाईँको अहिले हामीले नयाँ प्रस्ताव बर्दगोरीलाई गरेका छौँ, तर नेपाल सरकारबाट सङ्गठन स्वीकृत भए पनि सिमाना क्लियर भएर नआएको अवस्थामा तपाईँको बर्दगोरियाको क्षेत्र चाहिँ बर्दगोरिया रामपुरले नै हेर्ने हो र माथि चाहिँ तपाईँको फलियाना बिसाउना एरिया जुन चाहिँ जनकल्याण सामुदायिक वनभित्र 9वटा रुख काटिएका छन्, त्यो चाहिँ हाम्रो सुवर्णकाल साबिकको सुवर्णकाल इलाकाले हेर्ने हो।
अहिले
यानि कि दुइटै कार्यक्षेत्रबाट धेरैजसो एरिया चाहिँ बर्दगोरिया साबिकको बर्दगोरिया अथवा रामपुर इलाका वन कार्यालयको क्षेत्रमा पर्छ भने थोरै एरिया चाहिँ साबिकको सुवर्णकाल एरिया पर्छ। अहिले हामीले त्यो एरिया अलिक बढी संवेदनशील भएको हुनाले नयाँ संरचना प्रस्ताव गरेका छौँ। नयाँ संरचना बमोजिमको कार्यक्षेत्र पूर्ण निर्णय भएर नआइसकेको र कर्मचारी पनि खटाइ नसकेको हुनाले हामीले त्यहाँ पोस्ट कायम गर्न नसकेका छौँ। र अस्तिको कुरा जुन 4-5 दिन अगाडि म गएँ भने मैले चाहिँ वास्तवमा त्यो एरियामा चाहिँ नयाँ अफिस सम्भावना कहाँ छ राख्न भनेर सम्भाव्यता अध्ययन गर्नको लागि नै म गएको थिएँ।
अध्ययन गर्न जानुभएको थियो, त्यही क्रममा बाटो खन्ने काम भइराखेको थियो।
हजुर, बाटो खनी र तपाईँको मिलाइसकेको थियो। बाटोमा तपाईँको अहिले पनि हामी जान सकिन्छ, रुख नकाटेको ठाउँमा बाटोमा चाहिँ सामान्य तपाईँको नोक्सानी गर्ने काम केही पनि भएको छैन र बाटोको माटो मिलाउने काम मभन्दा पहिले नै अर्को डिभिजनबाट एउटा एक खालको सहमति भनौँ न, मौखिक सहमतिमा चाहिँ रुख नचलाउने, रुखलाई क्षति नबनाउने, बाटो मात्रै मिलाउने भन्ने खालले नै उहाँहरू चाहिँ बाटो त तपाईँको बाटो मिलाउने कामहरू त अब त्यहाँ मात्रै नभएर अन्यत्र पनि रुख बिरुवा हानि नोक्सानी हुँदाखेरि सार्वजनिक बाटोहरू वन ऐनमा पनि व्यवस्था छ। कुनै पनि बाटो घाटोहरू विगतदेखि चलेका बाटाहरूलाई रोक्न छेकबार लगाउन मिल्दैन। यदि हामीले छेकबार लगाउनु पर्ने भयो भने त्यसको वैकल्पिक बाटोको व्यवस्था गर्नुपर्ने प्रावधान वन ऐनमा पनि छ। त्यसकारण बाटोलाई बाटो नै रोक्ने अथवा बाटोलाई नै मिलाउन नहुने विषय चाहिँ होइन।
अब विषय के हो भने तपाईँको बाटोमा पर्ने रुखहरू जुन हटाइयो बिना इजाजत, त्यो चाहिँ गैर कानुनी हो।
त्यो गैर कानुनी पनि भयो, आपत्तिजनक कार्य पनि भयो। अब यहाँको अनुसन्धानको पाटो आफ्नो ठाउँमा चलिरहेको छ, हामी पनि हाम्रो सञ्चार माध्यम मार्फत अनुसन्धानको पाटोलाई अगाडि बढाइराखेका छौँ हाकिम साहब।
हजुर हजुर
अहिले पनि हामी अनुसन्धानमै छौँ र मलाई भर्खरै मात्र बिहान एउटा स्रोतले सूचना दिएको छ, जानकारी दिएको छ कि मोहन्याल गाउँपालिकाको बजेट तपाईँहरूको हो, यो काम तपाईँहरूले गर्नुभएको छ।
हजुर
तपाईँको चाहिँ एरियामा, तपाईँको मोहन्यालको एरियामा 9वटा रुख मात्र काटिएका छन्, अनि बर्दगोरियालाई थाहै छैन, बर्दगोरियामा तपाईँको बढीभन्दा बढी रुख काटिएका छन्, अनि त्यो बाटो पनि त्यहाँ बढी बनाइएको छ।
हजुर
अब यो के हो त भनेर मैले चाहिँ मोहन्याल गाउँपालिका एकजना प्रतिनिधिसँग सोधेको थिएँ, म पनि नाम नभनिहालौँ अहिले ठ्याक्कै, यहाँहरूले आफै खोज्नु होला।
हजुर हजुर हजुर
तपाईँको उहाँले एकजना जिम्मेवार प्रतिनिधि हो त्यहाँको, एकजना तपाईँको राम्रै गाउँपालिकाको राम्रै चाहिँ अहिले वर्चस्व भएको मान्छेले भन्नुभएको छ मलाई, तपाईँको बसन्तजी तपाईँ हाम्रो गाउँपालिका आएर हेर्नुहोस्, तपाईँको चाहिँ सर्वे गरेको बाटो त्यो होइन, सहमति गरिएको बाटो त्यो होइन, सहमति गरिएको बाटो जुन पुरानो बाटो छ त्यो बाटोलाई नै स्तर उन्नति बाटोमा भरान गर्ने हो भने एउटा पनि रुख पर्ने थिएन त्यहाँ।
हजुर हजुर हजुर।
तर सर्वे गरिएको गाउँपालिकाले बजेट हालेको बाटो त्यो होइन, बजेट हालेको बाटोमा उनीहरूले काम नगरेर नयाँ ढङ्गले काम गरेका छन्, यसले तपाईँ चाहिँ नछोड्नु होला बसन्तजी, खोज्दै गर्नु होला भनेर मलाई आफै फोन गरेर उहाँले भन्नुभएको छ।
यसको जिम्मेवार मोहन्याल गाउँपालिका हुनुहुन्छ, उहाँहरू सर्वे गरेको भन्दाको फरक बाटोमा काम गर्नुभएको छ। त्यो बाटो कताबाट जाने, बाटो के विषय, हाम्रो विषय होइन। हाम्रो विषय के भने बाटोमा परेका रुखहरू जुन बिना इजाजत हटाइयो त्यो गैर कानुनी भन्ने हो। अब कहाँबाट लानु पर्थ्यो, बर्गुले लगानी गर्नु पर्थ्यो, मोहन्यालले लगानी गर्नु पर्थ्यो, हिजोको बाटो के हो, अहिलेको बाटो के हो, नयाँ बाटो के हो भन्ने विषय चाहिँ अलिकता पोलिटिकल विषय होला होइन। अब स्थानीय तहहरूको बिचको आफ्नो कुरा होला त्यो हाम्रो।
अब यो विषयवस्तु छ नि हाकिम साहब, अलिक गम्भीर जस्तो लाग्दैछ।
हजुर
तपाईँको मोहन्यालको एरियामा त उसले आफ्नो बजेट छुट्यायो, बर्दगोरियालाई थाहा छैन, तपाईँको बर्दगोरियासम्म आएर रुख काटिनु भने के हो यो, यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
हजुर हजुर। होइन, रुख काटिनु बर्दगोडिया मोहन्याल कहीँ पनि रुख काटिनु, बाटोमा पर्ने रुखहरू कहीँ पनि काटिनु चाहिँ गैर कानुनी काम हो। मैले क्लियर अहिले नै गरिसकेँ। अब यहाँ काटियो र त्यहाँ काटियो विषय नै होइन, होलिस्टिक सबै 40वटा रुखहरू जति काटिएका छन् ती सबै चाहिँ गैर कानुनी कुरा हो। अब सिमाना, पोलिटिकल सिमाना एक तहबाट अर्को ठाउँमा गएर काटिनु भन्दा पनि अब तपाईँको त्यसले हामीलाई त्यति धेरै सरोकार होइन। हामी जुनसुकै कैलाली जिल्लाको जुनसुकै ठाउँमा पनि त्यसरी अपराधी कुरा हो भने त्यसलाई कारवाही गर्ने कुराहरू हो, हामी त्यसरी उ गर्छौँ। अब उहाँहरू जान्ने कुरा हो, उहाँहरूको एउटा गाउँपालिकाको क्षेत्र अर्को ठाउँमा गएर बाटो बन्यो अथवा बाटो बन्दाखेरि चाहिँ तपाईँको एलाइनमेन्ट मिलेन अथवा के मिलेन भन्ने कुराहरू पोलिटिकल विषय होला, हामीसँग सरकारी विषय होइन।
अब यो छ नि यहाँले चाहिँ रुखहरू काटिनु हुन्थेन, काटियो।
हजुर
अब यही रुखकै विषयमा अलिकति मैले धेरै कुरा त मैले तपाईँको चाहिँ हाम्रो अनलाइनमा राखिसकेको छु, फोटोसहित राखेको छु मैले।
हजुर
तपाईँको हामीले तपाईँको कर्मचारीले पनि देख्नु भएको छ त्यहाँ, हिजो मैले प्रष्ट देखाएको छु त्यहाँ।
हजुर
तपाईँको बाटो बनाउने क्रममा, बाटोमा माटो भर्ने क्रममा सुकेका कुहिएका तपाईँको चाहिँ लहरा मौलिएका धोद्रा भएका रुखहरू बाटोको बिचमै भए पनि काटिएका छैनन् त्यहाँ। त्यो फोटो तपाईँ अनलाइनमा www.fmredistar.com.np गएर हेर्न सक्नुहुन्छ।
हजुर हजुर
अहिले पनि फोटो हालेका छौँ हामीले, दुइटै फोटो हालेका छौँ।
हजुर हजुर।
बाटोको छेउमा भएको रुख राम्रो सोझो छ, एकदमै चाहिँ धेरै क्युपिड हुने खालको छ, त्यो काटिएको छ, छेउमै भए पनि बाटोलाई असर नगर्ने भए पनि काटिएको छ। तर तपाईँको बाटोको बिचमै छ, तपाईँको चाहिँ धोद्रो छ भने त्यो रुख काटिएको छैन। त्यस्ता रुखहरू 4-5वटा रुखहरू ती धोद्रा भएका तर नकाटेका रुखहरू छन् र अन्य राम्रा रुखहरू छेउमा भए पनि काटिएका छन्, बाटोलाई असर नगर्ने भए पनि काटिएका छन्। अब यसरी चाहिँ योबाट उहाँहरूको नियत प्रष्ट हुँदैन र?
अब अनुसन्धानले बताउँछ। अब रुख काट्नु नै आफैमा अपराध हो, मैले यहाँलाई प्रश्न पारिसकेँ होइन। जति रुख काटिए त्यो आफैमा चाहिँ बाटोमा बिना इजाजत बाटोमा एलाइनमेन्ट हुन्छ, एलाइनमेन्टको रुखहरू हटाउने बाटोको योजना हुन्छ, अनि त्यो विभिन्न प्रक्रिया छ, हामीसँग वन ऐनमा प्रक्रिया छ, कार्यविधिमा प्रक्रिया छ, त्यो बमोजिम उहाँहरूले हटाउनु पर्थ्यो, हटेन। अब कुन हटेन, काटिएन, अब त्यो त ठिक नकाटिएको राम्रै भयो। अब काटिनु नै आफैमा नियत खराब हो, त्यस कारण तपाईँले कुन काटियो र काटिने भन्ने विषय नै भएन। यहाँ तपाईँको रुख काटिनु नै आफैमा
होइन, मैले प्रश्न पार्न खोजेको कुरो काठ तस्करी गर्न खोजियो भन्ने कुरा प्रश्न पार्न खोजेँ मैले यहाँनिर।
अब यो अनुसन्धानले, अब अनुसन्धानको तपाईँको यसमा चाहिँ अगाडि बढ्छ।
बाटोको बिचमा भएको रुख नकाटिने, बाटोको छेउमा भएको सोझो रुख काटिने।
अब काटिनु आफैमा अपराध भएको हुनाले अब यो तपाईँको कानुनी दायरामा आउँछ होइन। अब यसको लक्ष्य के थियो अनि कसरी उ गरिएको थियो, अब यो पछि खोल्दै जाने विषय हो।
मैले किन जोडेँ सर यो प्रसङ्ग भने, मैले यो प्रश्न किन जोड्याउँ भने आज एकाथरीबाट तपाईँहरूले जुन काम गर्नुभएको छ, सोधपुछ गरिराख्नु भएको छ, तपाईँहरूलाई कमजोर बनाउने खेल खेल्दैछ, मलाई थाहा छ त्यो कुरा, मैले बुझेको छु।
हजुर हजुर।
त्यो कमजोर बनाउँदैछन्, तपाईँको राजनीतिक प्रोपागान्डा मचाउन यो विषयलाई जोड्न खोज्दैछन्। त्यस कारणले मैले किन पनि राखेँ भने यदि उहाँहरूको नियत प्रष्ट हुन्थ्यो भने त बाटोको बिचमा परेको धोद्रो रुख पनि काट्नु पर्थ्यो नि, बाटै बनाउने उद्देश्य भएको भए त। तर उहाँहरूले बाटोमा बिचमा भएको धोद्रो रुख, बाटोको चाहिँ बिचमै भएको चाहिँ लहरा मौलीको रुख नकाटिनु, त्योसँगै जोडिएको अर्को चाहिँ सोझो रुख, राम्रो रुख काटिनु भनेपछि तपाईँको वास्तवमै तपाईँको चाहिँ यो काठै तस्करी गर्ने नियत हो भन्ने कुरा त्यहाँबाट धेरै कुरा छर्लङ्ग हुन्छ। हामीले प्रमाण राखेका छौँ त्यो विषयमा। अब हामी प्रसङ्ग कुरा गर्दै जाँदा लामो पनि हुनसक्छ। अन्तिम चरणमा अब यहाँहरू समय व्यस्तता बावजुद हामीलाई समय पनि दिनुभएको छ। अब यो के भइराखेको छ, आज के भइराखेको छ गतिविधि? अब
आज हाम्रो तपाईँको उहाँहरू चाहिँ जुन हाम्रो पक्राउ भनौँ न हाम्रो चाहिँ अनुसन्धानमा हुनुहुन्छ, उहाँहरूसँग हाम्रो छलफल भइरहेछ, उहाँहरूसँग बुझ्ने काम भइरहेछ भने यता फिल्डतिर चाहिँ हामीले चाहिँ ती काटिएका रुखहरूको चाहिँ नाप पैमाइस लिने, त्यसको मुजुल्काहरू बनाउने, जनप्रतिनिधिहरूलाई लिएर जाने कामहरू भएर हाम्रो फिल्डको चाहिँ वस्तुस्थितिको विषयमा चाहिँ एकातिर चाहिँ त्यसको बुझ्ने काम भएको छ भने त्यो बाहेक थप अब यस कार्यमा इन्भल्भ यसमा तपाईँको संलग्न व्यक्तिहरू को हुन्छन् भन्ने हाम्रो विभिन्न च्यानलबाट अनुसन्धान अधिकृतले काम गरिराख्नु भएको छ। अब धेरै कुराहरू अनुसन्धान अधिकृतलाई थाहा छ। मलाई अहिले आज दिनभरिको चाहिँ मोटामोटी हाम्रो भएको एक्टिभिटीहरू होइन भने
40वटा रुख सरदर कति क्युफिट भयो हाकिम साहब?
अब त्यो अनुसन्धान अधिकृतले नापिसक्नु भएको छ, हिसाब त्यसको आइसकेको छैन। अब म ठ्याक्कै अहिले एक्ज्याक्टली भन्नु मैले भन्न सक्दिनँ त्यो तपाईँको कति मोटामोटी अब एभरेजमा 10-20 क्युफिट हो भनेदेखि तपाईँको 40.400, तपाईँको अब 15-20 क्युफिट तपाईँ 700-800 पनि पुग्न सक्छ।
मोटामोटी भन्न सक्नु हुँदैन यति। अब एकापट्टि कुरो उठिरहेछ तपाईँको बाटो मोहन्यालको बजेट भए तापनि बाटो चाहिँ उपभोक्ता समिति कुनै पनि बनिएको छैन, त्यहाँ बाटो ठेकदारलाई दिएको छ। अनि वडा नम्बर 3 को अध्यक्ष चाहिँ खेमडी के अरे गाउँसभाको बैठकमा हुनुहुन्छ, अर्को सामुदायिक वनको अध्यक्ष उपचार कोलपुर हुनुहुन्छ, उहाँहरूले एउटा कुरा उठाइराख्नु भएको छ है, अहिले बाहिर आएको छ।
हजुर।
अनि उहाँहरू दुवैजना बाहिर हुनुहुन्छ। अनि बाटो चाहिँ ठेकदारलाई जिम्मा दिइसकेको अवस्था छ। अनि ठेकेदारले काट्यो होला, हामी त होइन भनिराख्नु, हामीले किन समायो, हाम्रो मान्छेले किन समायो, ठेकेदारलाई समाउनु पर्ने हो, ठेकेदारले काम गर्ने क्रममा उसको आफ्नो जेसिबी प्रयोग गरिरहेको छ भन्ने कुरा बाहिर आएको छ। यो विषयमा यहाँ के भन्नुहुन्छ?
ठेकदार अब यो घटनामा इन्भल्भ जसले डाइरेक्ट यो कामहरू गरेको छ, कटानमा संलग्न भएको छ, त्यसलाई अनुसन्धानले चाहिँ तपाईँको कानुनी दायरामा आउँछ।
ठेकेदारलाई त अहिलेसम्म समाउनु भएन नि तपाईँहरूले।
त्यसलाई के अनुसन्धानले गर्दैछ त तपाईँको हिजो बेलुका समाइएको अब बुझ्दैछ। अनि ठेकदारले डाइरेक्ट काटेको, ठेकदार यसमा इन्भल्भ भएको त दुईजना अथवा उहाँहरूलाई त बुझ्न ल्याइसकेको छ। अनुसन्धानले खोल्यो भने हामी ठेक्का गाउँपालिका त्योभन्दा माथिल्लो कुरोमा आइसक्यो।
कुरो
तपाईँले अब सबै कुरा तपाईँको अनुसन्धान नभइकन सबैलाई एकैचोटि समाउने भन्ने विषय चाहिँ हुँदैन। अनुसन्धानले बिस्तारै सबै कुराहरू आउँछ।
जस्तो छ नि हाकिम साहब, तपाईँको अनुसन्धान मैले अघि नै भने तपाईँको अनुसन्धान आफ्नो ठाउँमा होला, हामी अलि मिडियाहरू छिटो जान चाहन्छौँ होला, हाम्रो चाहना त्यो हुन्छ होला, छिटोभन्दा छिटो जनतालाई सूचना दिउँ भन्ने हाम्रो चाहना हुन्छ, तर छर्लङ्गै छैन र भन्ने लाग्छ मलाई।
हजुर हजुर।
जस्तो तपाईँको ठेकदार मार्फत काम भइरहेको छ, ठेकदारलाई चाहिँ तपाईँको बजेट छुट्याइएको छ, ठेकदारको त्यत्रो तपाईँको लाखौँको जेसिबी त्यहाँ खडा छ, लाखौँको जेसिबीले काम गरिराखेको अवस्था छ त्यहाँ, अनि तपाईँले त्यो ठेकदारले किन त्यो जेसिबीले रुख धकेल्न लगायो त?
त्यो कुराहरू पनि
अनि उसलाई समाउँदाखेरि कुरा खुल्दैन।
रुख अहिले यहाँले जसरी भन्नुभएको छ नि त्यसरी नै ठेकदार के अरे तपाईँको जेसिबीले रुख धकेलेर रुख ढलेको भन्ने पनि त प्रमाणले चाहिँ तपाईँको पहिला पुरा हुनु पऱ्यो नि त। त्यो प्रमाण चाहिँ तपाईँको खोजी हुँदैछ यार, नआत्यौँ हामी। त्यो प्रमाणले उसले जेसिबीले नै रुख ढालेको भन्ने भएपछि
30 फुटको अन्दाजी तपाईँको चाहिँ 100-150 क्युफिटको एउटै लट्ठा, 30 फुटको अन्दाजी 100-150 क्युफिटको एउटै लट्ठा तपाईँको एकजना व्यक्तिले तपाईँको चाहिँ एकाएक तपाईँको 400-500 मिटर लगेर सामुदायिक वनको भित्र तपाईँ अप्ठ्यारोमा राख्न सक्छ?
त्यो भएपछि त तपाईँको
मान्छेले सक्छ?
होइन यो हाम्रो अरे बसन्तजी यो हाम्रो कुरा होइन, हाम्रो कुरा हो होइन।
तपाईँको जेसिबीले लगेको छ, लतारिएको देखाएको छौँ हामीले त्यहाँ।
अब तपाईँको कानुनले के भन्छ भने सबै कुराको प्रमाण नपुगिकन तपाईँको कानुनले त्यत्तिकै तपाईँको पक्राउ गर्ने अथवा यो सबै जेसिबीलाई अहिले ल्याउने कुराहरू न इन्भल्भ छ भने त छुट्ने कुरै हुँदैन। तपाईँको अहिले भन्दै तुरुन्तै त त्यसरी कसरी हुन्छ? तपाईँ प्रमाण त पुग्नु पऱ्यो नि पहिला। जेसिबीले धकेलेको भन्ने प्रमाण पुगेपछि हामीले जेसिबीलाई माया गर्नुपर्ने, जेसिबीलाई बचाउनु पर्ने त विषय नै छैन नि।
मैले सोधेँ दबाब कतिको छ यो विषयमा यहाँलाई अहिले?
पनि दबाब छैन भने कसैले पनि केही छैन, निष्पक्ष हुन्छ, हुन्छ हुन्छ हुन्छ, कानुनले निष्पक्ष गर्छ।
कतैबाट दबाब आएको छैन, निष्पक्ष हुन्छ, जे छ दुधको दुध पानीको पानी हुन्छ, दोषी जान्छन्।
दोषी जानुपर्छ, दोषी जानुपर्छ, निर्दोष मान्छे चाहिँ कारबाहीमा हुनु हुँदैन। त्यो हाम्रो कानुनको मर्मै त्यही हो।
अन्तिममा कानुनको मर्म हो, हामी आशावादी छौँ त्यो पक्कै पनि निष्पक्ष ढङ्गले छानबिन होस् र आगामी दिनमा जुन तपाईँको चाहिँ तस्करीको जालो जुन मौलाएको छ, हामीले दुःखका साथ भन्नुपर्छ तपाईँको पूर्व पश्चिम हाइवेभन्दा उत्तरपट्टिको जङ्गल र चुरे एकदमै चरम सङ्कटमा देखिरहेका छौँ।
हस्,
यहाँ बारम्बार केही समय अघि हामीले बाहुनपुर काठमाडौँको बारेमा पनि कुरा उठाएका थियौँ, यहाँ हुनुहुन्थ्यो या हुनुहुन्थेन केही त्यहाँको सामुदायिक वनको अध्यक्ष र तपाईँको चाहिँ कार्यालय सचिवलाई पनि तपाईँको केही समय राखेर पछि छोड्नु भएको थियो, कुरा कसरी मिलेको थियो त्यो अब त्यस्तै हरेक कुराहरू हामीले उठाइरहेका छौँ।
म छैन।
अब यो वन जोगाउनका लागि तपाईँ हाम्रो सबैको नागरिकको महत्त्वपूर्ण दायित्व छ। अब अन्तिममा यहाँ चाहिँ कार्यालय प्रमुख भएर आइसकेपछि यहाँलाई कस्तो अनुभव भइरहेछ, अलिकति अनुभव सेयर गरिदिनुहोस् हामीलाई।
ठिकै छ। अब मलाई कैलाली जिल्ला एउटा वन जङ्गलको हिसाबले, रिसोर्सको हिसाबले एउटा राम्रो जिल्ला छ। अब हामी अब भर्खरै सुरुवाती अवस्थामा छौँ। अब वन जङ्गल जोगाउनमा जनताहरूको सकारात्मक रोल मैले भेटेको छु मेरो छोटो पिरियडमा चाहिँ। अब यसमा चाहिँ अब हामी पनि खट्न तयार छौँ।
जहाँसम्म मलाई यहाँको जङ्गलको संरक्षणमा हामीले केही इँटाहरू थप्न सकिन्छ भन्ने कुरामा म आशावादी छु।
हुन्छ, समय दिनुभयो, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय साथीहरू, तपाईँले यति बेला हामीलाई हाम्रो Red Star TV YouTube channel मार्फत र समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेड स्टार 95.3 मेगाहर्ज मार्फत सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा साथसाथै टिकापुरमा रहेको काइट्स एफएम 91.8 मेगाहर्ज मार्फत यहाँले हामीलाई कैलाली र बर्दियाका अधिकांश भूभागमा हामीलाई सुन्नुभयो, हेर्नुभयो। यहाँहरूलाई मैले फेरि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहेँ। म बसन्त जैसी तपाईँहरूको माझमा निरन्तरको बसाइमा हामी यस्तै फरक फरक विषय र फरक फरक प्रसङ्गमा गाउँ सहर बिउजाउने, गाउँ सहर जगाउने अभियान लिएर फेरि पनि तपाईँको माझमा आगामी दिनमा आउने बाचा गर्दछु। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। फेरि पनि अन्तमा मैले यहाँहरूलाई आग्रह गरेँ, हाम्रो युट्युब च्यानल रेड स्टार टिभीलाई यहाँहरूले अहिलेसम्म धेरै माया गर्नुभएको छ, अझ धेरैभन्दा धेरै चाहिँ माया गर्नुहुन्छ। हामीलाई सब्सक्राइब गरेर यहाँहरूले चाहिँ हामीलाई फेरि हौसला बढाउनुहुन्छ भन्ने आशाका साथमा यतिन्जेल मलाई क्यामेराबाट सहयोग गर्नुहुने साथी मेरो आदरणीय आत्मीय मित्र गोविन्द भण्डारीलाई धेरै धन्यवाद दिँदै आजको बसाइबाट बसन्त जैसी बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।